आधी आधी बाँडेर हर कुरा।
जिन्दगीका गरौँ रहर पुरा।
आधी आधी बाँडेर हर कुरा।
जिन्दगीका गरौँ रहर पुरा।
यस्तो ठाउँ होस्,
यस्तो गाउँ होस्, माया नै माया। आधी आधी बाँडेर हर कुरा।
जिन्दगीका गरौँ रहर पुरा। तिमी हाँसौ, म हाँसौँला।
तिमी रुवाऊ, म रुवाउँला।
आधी आधी, आधी आधी। कथा सुनाऊ, म सुनौँला।
व्यथा सुनाऊ, म सुनौला।
बाँडेर हर एक कुरा।
गरौँ रहर पुरा।
आधी आधी, आधी आधी।
आधी आधी बाँडेर हर कुरा।
जिन्दगीका गरौँ रहर पुरा। एक कदम साथ।
चलो।
माइली आमा हेर्नु माइली।
बाहिर जान्छु, भेट भयो।
हाजी है, ममताको हाजी। चिन्नुपर्छ क्या। चाहिँ खिबाङमा पुगेछ है एउटा। हाम्रो यो भान्जा पर्दो रहेछ, भान्जा। ए, खिबाङ र भान्जासँग पुगेछ। बेच है, सञ्जीव चिन्नुपर्छ। है। ल, दाइ, दाइ परिचय गर्नु नपर्दो रहेछ। ओ दिदी, ल। मास्क खोल्ने दिदी। कति राम्रो झन् अमलेट आफूले।
आज छुट्टी म?
नमस्ते।
बाबा, आमाहरू सबैलाई है।
अब त चिनी।
हाम्रो कान्छी आमा है।
हो,
केही नै हुन्न क्या। यहाँ छ क्या? यहाँ, यहाँ बाबु, यहाँ, यहाँ है। एकदम जोडी।
हेलो, म बिजी छु कि।
यति त दिनै पर्यो नि भन। यति त दिनै पर्यो नि।
ल, के कताकोले जित्ने है, ल।
कमसे कम कति भयो?
2 लाख, 3 लाख भइसक्यो त।
3 लाख, 4 लाख, ए, 5 लाख, ल। अघि नै भनेको होइन मैले।
वेडिङमा हो।
अब त लाउनु पर्यो नि।
ल, हो त नि।
खुट्टामा लाएर ढोग पनि गर्नुपर्छ फेरि। कान्छी साली हो।
ए, त्यो पठाइदिनु।
ल, स्याबास, ल, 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 आशीर्वाद भयो भन्न।
आशीर्वाद हो भन्न।
बाउ, बाउ मात्रै ल, बाउ।
दिइहाल्यो अब जानु।
हुन्छ, यही त जिजाको हो।
फलास खेले जस्तो हो क्या, घोप्टो छ चाल चले चले। चाल चलेको हो क्या, चाल।
भयो रे, भयो भाइ।
3 लाख।
आमा टोलीलाई आशीर्वाद हाल्नु। 9, 10, 11 नै भइसक्यो क्या।
भाइटिकामा भेट्न आउला, बिदाइ छ आजलाई। भाइटिकामा भेट्न आउला। आधी आधी बाँडेर हर कुरा।
जिन्दगीका गरौँ रहर पुरा।
आधी आधी बाँडेर हर कुरा।
जिन्दगीका गरौँ रहर पुरा।
यस्तो ठाउँ होस्,
यस्तो गाउँ होस्, माया नै माया। आधी आधी बाँडेर हर
कुरा।
यस्तो साथी तिम्रो बन्छु म।
यस्तो साथी तिम्रो बन्छु म। यस्तो साथी तिम्रो बन्छु म।
यस्तो साथी तिम्रो बन्छु म। यस्तो साथी तिम्रो बन्छु म।
तिमी फुल बने सुवास म बन्छु।
तिमी जुन बने शीतल म बन्छु।
जनम जनमसम्म
साथ रहने। यस्तो साथी तिम्रो बन्छु म।
यस्तो साथी तिम्रो बन्छु म।
र शुभ विवाहको तिथि अनुकूलता सञ्जीव गुरुङ र ममता गुरुङ लामा गुरुहरूबाट के के पढियो भन्ने विषयमा उहाँहरूको शुभकामनाको लागि, शुभको लागि जीवनभर एउटा राम्रो एउटा दम्पतिको बन्न सकोस् भन्ने सोचले मङ्गल पाठ तीनचोटि पढ्यौँ र साथसाथै जति पनि विवाह गर्ने क्रममा विभिन्न विघ्न ठुलो उपलब्धि भएको कारणले हामीले अदृश्य रूपमा चाहिँ नि विभिन्न खालको बाधा तत्त्वहरू पनि त्यति नै आइपर्छ र त्यसको लागि जति पनि सिमे भूमि लगायत जति पनि लौकिक देवी देवताहरूलाई सेर्किम अर्पण गरेर उहाँहरूलाई जुन दम्पति ज्यूहरूलाई चाहिँ नि अर्पण गऱ्यौँ र साथसाथै उहाँको चिर आयु र उहाँको दुईजनाको बन्धन चाहिँ नि निरन्तर एउटा अटुट अथवा आयुको पाठहरू वाचन गरेर अन्तिममा हामीले स्वस्ति मङ्गल पाठ गरेर विसर्जन गरेका छौँ। गुरुङ र ममता गुरुङ उहाँ दुवै र उहाँको दुवैको परिवारलाई लामा गुरुहरूबाट पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र सबैभन्दा महत्त्वपूर्ण त एउटा विवाह भन्ने जन्म, मरण र विवाह एकदमै ठुलो मानिन्छ हाम्रो जीवनमा। यो एकचोटि मात्र हुन्छ मानिन्छ, तर पनि विवाह चाहिँ नि विभिन्न कारणवश सम्बन्ध नटिकेको पनि धेरै हुन्छ। त्यसै कारणले यी सम्बन्ध टिक्नको लागि विशेष प्रकारको दम्पति दुईजनाले चाहिँ नि एकदमै अन्डरस्ट्यान्डिङ राम्रो चाहिने, एक अर्कालाई बुझ्ने, एउटा एक अर्काको, हामी मनुष्य भएपछि धेरै त्यस्तो गल्तीहरू हुन्छ जान अन्जानमा र गुण। त्यस कारणले अबको दुईजनाको हेर्ने दृष्टिकोण चाहिँ नि एउटामा नराम्रो बानी बेहोरा हुन सक्छ, अर्कोमा अर्को बानी बेहोरा नराम्रो हुन सक्छ। तिनीहरूलाई मध्यनजर नगरेर हामीले सकारात्मक सोच लिएर एक अर्काको गुणलाई हेर्ने प्रयास गर्ने, गुणलाई प्रशंसा गर्ने, एक अर्कालाई राम्रो कुरालाई प्रशंसा गर्ने गर्यो भने बल्ल हाम्रो सम्बन्ध एक अर्कामा टिक्छ। जुनैको पनि हो, यो एउटा दुलहा दुलहीको मात्र नभएर भाइ भाइको बिच, बहिनी बहिनीको बिच, सबैमा चाहिँ एउटा सद्भाव भन्ने, सहिष्णुता र एकअर्कामा राम्रो गुणलाई केलाउने, राम्रो गुणहरू प्रशंसा गर्ने गर्यो भने बल्ल सम्बन्ध नै टिक्छ। त्योभन्दा नि महत्त्वपूर्ण अझ एकअर्कामा एकदमै सहन हामीले गर्न हुँदैन। माझमा सबै थरीको गुण अवगुण विचार नगरेर राम्रो गुणहरूलाई चाहिँ एकअर्कालाई माया प्रेम गर्यो भने अझै हाम्रो मायाहरू बढ्दै जान्छ, सम्बन्ध टिक्दै जान्छ। र एउटा दुईजनाको एउटा परिवारमा पनि एकअर्कामा दुईटैले माया सदस्यहरू जुन उहाँहरूलाई पनि त्यति नै सम्मान रूपमा गर्न सक्यो भने अझै सम्बन्ध राम्रो टिक्छ। नत्र माइतीलाई मात्र हेर्ने, माइतीलाई मात्र देख्ने, माइतीको मात्र प्रशंसा गरे पनि त्यति उदाहरणीय हुँदैन। हामीले माया दया भन्ने जति बढाउन सक्यो त्यति नै बढ्ने कुरा हो। त्यस कारणले विशेष प्रकार चाहिँ नि श्रीमतीहरूले पनि घरको सदस्यहरू, घरको परिवारहरूलाई पनि त्यति नै आफ्नो माइती जसरी नै ममता माया गर्न सक्यो भने एकदमै माया बढ्छ, सम्बन्ध बढ्छ। दम्पति र उहाँको परिवार दुवैलाई शुभकामना दिँदै यहाँहरूको जीवन सुखमय होस् भन्दै यहीँ बिदा हुन चाहन्छु र पूजा पनि सकिएको भन्दै अब तपाईँहरू फोटो खिचाउने के गर्ने गर्नुहोस् है त।
आमामा, चु दस्तुर छुट्टन्दै 5000 रुपियाँ लिनु, एक आद्य पर्छ।
निरोगी रहेछ हौ मामा।
यो त हात पुग्ने चाहिँ एउटा धारण त ल्याउनु
खोइ आयो सञ्जीव।
ए लै बाजीमा लै रि चमन लै पालो त नि।
कति हेर न त।
बल गौरा लौ आमा लौ के सारी हेर्दै कान्छी के पनि त दिया दिए चाइले यार के जुदे
फेरि अर्कोचोटि अब छोरा पाएर यस्तो लगाउन पाएर हातभरि छप्पक्क लगाएर छोरा पाएर हुँदैन नि, त्यही भनेको।
छोरा आफ्नै मान्छे रहेछ के अरे।
आमा बाबालाई सुख दिएर दाइलाई खुसी राखेर अरू के छ र होइन।
राम्रोसँग बाउ र आमालाई पालेर।
मेन त हाम्रो बाबुआमा यो अब अरू को छ र बाबुआमा।
एउटा प्लेट
क्या अब माला
राम्रो
राम्रो दिन आएर राम्रो तिम्रो अब
लाइन।
सबभन्दा आँटिएको शब्द हो।
हाललाई मात्रै गर्ने हो कि? यो छ, अहिले ढोकार्नु पर्दैन। बडाबुढीमा मतलब दोष भने आजको दिनलाई सम्झिनुपर्छ। आजको दिनलाई सम्झ्यो भने त्यो कुरालाई भुल्नुपर्छ क्या। र अर्को तिसरा आशीर्वाद छ, अब विदेश जान्छु नभन्नु, अब मेन रोड र पसल गरेर बस्ने, आमा बाउको सेवा गर्ने, इष्टमित्रको राम्रो नराम्रो काममा समावेश हुने है बाबु। आज लगनको टिको लगाएर मेरो बाबुको मनोचिन्ती छोरी पुरा भएर अब घुम्दानेको छोरीहरूलाई अहिले नातिनी ल्याएपछि नाति नै भन्नु पर्यो। र आज लगनको टिको लगाएर मेरो बाबुहरूको जस्तो अहिले मन छ, भोलि अन्तिम समयमै भावना भएर तपाईँहरूको जिन्दगी बित्छ। छोरा बुहारीलाई बाहिर पठाउने कुरा गर्ने होइन, आफ्नै सटारमा।
मेरो पैसा माथि पैसा भएर है भाइ। अर्को साल छोरो पाएर।
बज्यामाहरू हो, यिनीहरू पनि दिदीबहिनी हो। दाइ, मलाई
एकैचोटि खान।
चन्त भन्ने अनि अरू म हालिदियो। चौमु चल्ला लाथ्यो। त्यो खै चाहिँ?
सही।
कान्छी। आसी पिङ पछि। हुन्न।
त्यो त
एकैचोटि खान। चन्त भन्ने अनि अरू म हालिदियो। चौमु चल्ला लाथ्यो। त्यो खै चाहिँ?
सही।
कान्छी। आसी पिङ पछि। हुन्न।
त्यो त
आश्रममा जानु नपर्छ। त्यही हो, अरू भन्छ।
छ, त्यही कोसे फेन्डेले भरे रहेछ।
सबभन्दा बजिहाल्नु भनेको अब। यो बेलामा फेरि
के भन्छ अरे बुढा? आउनुपर्छ के?
आयो।
फुपूहरू आमाहरूले सबैले भन्ने मैले त्यो
आज
त अब हाम्रो गाउँै अब सकेपछि अब कार्यक्रम पनि सकिसकेको छ। होइन, उहाँ जल्दी गरेर।
पर्छ, नाच्छ। अब यही अनुसार चाहिँ अब साँच्नुपर्छ, होइन?
छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लाई नै मन पर्ने। छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने?
तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने? ओ डाँडा घरे साइली। माया गरौँ दुई मुटु मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओइ पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने? ओइ पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने? मैले हत्या गरेर के गर्ने? तिमी मुटु धड्कनमा हुन पाऊँ, तिमीसँगै हाँस्न